सम्पूर्ण सर मिश्रमा नमस्कार। म प्रोसेस, हजुरहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। आज म शिक्षक सेवा आयोग माध्यमिक तहको अध्यापन अनुमति पत्र तयारी गरेर बस्नुभएका सम्पूर्ण सर मिसहरूलाई मध्यनजर गरी माध्यमिक तह अध्यापन अनुमति पत्र नमुना प्रश्न उत्तर सेट 10 लिएर आइसकेको छु। हुन्छ त सर मिसहरू, ढिला नगरी अब लागौँ आजको विषयवस्तुतर्फ। आजको पहिलो प्रश्न रहेको छ, साक्षरता शिक्षा पुरा गरिसकेका व्यक्तिलाई कुन शिक्षा दिइन्छ? अप्सन क निरन्तर शिक्षा, अप्सन ख आधारभूत प्रौढ शिक्षा, अप्सन ग वैकल्पिक शैक्षिक कार्यक्रम र अप्सन घ प्रारम्भिक शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन क निरन्तर शिक्षा। प्रश्न नम्बर 2, राष्ट्रिय शिक्षा नीति 2076 ले अनौपचारिक शिक्षा कसको जिम्मेवारीमा समावेश गरेको छ? अप्सन क सङ्घीय तह, अप्सन ख स्थानीय तह, अप्सन ग प्रदेश तह र अप्सन घ सङ्घ र प्रदेश दुवै। यसको सही उत्तर रहेको छ अप्सन ख स्थानीय तह। प्रश्न नम्बर 3, शिक्षा नियमावली 2058 अनुसार अनौपचारिक शिक्षाका कति प्रकार रहेका छन्? अप्सन क 2, अप्सन ख 3, अप्सन ग 4 र अप्सन घ 6। यसको सही उत्तर रहेको छ अप्सन ग 4। प्रश्न नम्बर 5, अनौपचारिक शिक्षाको विशेषतामा तलको मध्ये कुन पर्दैन? अप्सन क लचिलो व्यवस्था, अप्सन ख औपचारिक बन्धन नभएको, अप्सन ग शिक्षा व्यवस्थापन स्वतन्त्र र अप्सन घ औपचारिक बन्धन भएको। यसको सही उत्तर रहेको छ अप्सन ग औपचारिक बन्धन भएको। प्रश्न नम्बर 5, कार्यमूलक अनुसन्धान कसले प्रतिपादन गरेका हुन्? अप्सन क पिटर ड्रुकर, अप्सन ख सात्रे, अप्सन ग कुर्ट लेभिन र अप्सन घ फ्रोबेल। यसको सही उत्तर रहेको छ अप्सन ग कुर्ट लेभिन। प्रश्न नम्बर 6, सूचना प्रविधि बीच पहुँच भएका तथा नभएका बीचको भिन्नतालाई के भनिन्छ? अप्सन क डिजिटल डिभाइड, अप्सन ख डिजिटल ग्याप, अप्सन ग डिजिटल डिफरेन्स र अप्सन घ डिजिटल डिस्टेन्स। यसको सही उत्तर रहेको छ अप्सन क डिजिटल डिभाइड। प्रश्न नम्बर 7, लघु शिक्षण माइक्रो टिचिङको विशेषता कुन सही छ? अप्सन क वास्तविक शिक्षण, अप्सन ख छुट्याइएको शिक्षण, अप्सन ग भूमिका निर्वाह र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 8, सबैका लागि शिक्षा 2002 डकार सम्मेलनले कतिवटा लक्ष्य राखेको थियो? अप्सन क 4वटा, अप्सन ख 5वटा, अप्सन ग 6वटा र अप्सन घ 7वटा। यसको सही उत्तर रहेको छ अप्सन ग 6वटा। प्रश्न नम्बर 9, अफ्रिकन चिम्पान्जीको प्रयोग कुन सिकाइ सिद्धान्तमा गरेको थियो? अप्सन क अन्तर्दृष्टि सिकाइ सिद्धान्त, अप्सन ख कार्यपरक सिकाइ सिद्धान्त, अप्सन ग प्रयत्न तथा भुल सिकाइ सिद्धान्त र अप्सन घ म्याग्नेको तहगत सिकाइ सिद्धान्त। यसको सही उत्तर रहेको छ अप्सन क अन्तर्दृष्टि सिकाइ सिद्धान्त। प्रश्न नम्बर 10, उत्प्रेरणा लक्ष्यमा पुग्न प्रयत्नरत गराउने प्रवृत्ति हो, यो कसको भनाइ हो? अप्सन क डुगल, अप्सन ख गुडम्यान, अप्सन ग म्याक्लेल्यान्ड र अप्सन घ टलम्यान। यसको सही उत्तर रहेको छ अप्सन घ टलम्यान। प्रश्न नम्बर 11, तलका मध्ये जन्मजात प्रेरक कुन होइन? अप्सन क निद्रा, अप्सन ख भोक, अप्सन ग इच्छा र अप्सन घ क्रोध। यसको सही उत्तर रहेको छ अप्सन ग इच्छा। प्रश्न नम्बर 12, विद्यालय सुधार योजना निर्माणको पदीय जिम्मेवारी कसको हो? अप्सन क सम्बन्धित प्र, अप्सन ख लेखा हेर्ने कर्मचारी, अप्सन ग विद्यालय व्यवस्थापन अध्यक्ष, अप्सन घ शिक्षा शाखा प्रमुख। यसको सही उत्तर रहेको छ अप्सन क सम्बन्धित प्र। प्रश्न नम्बर 13, विद्यालय सुधार योजना कति वर्षीय योजना हो? अप्सन क 3, अप्सन ख 4, अप्सन ग 6 र अप्सन घ 5। यसको सही उत्तर रहेको छ अप्सन घ 5। प्रश्न नम्बर 14, सामान्यतया विपदको स्वरूपमा तल दिएको मध्ये कुन पर्दछ? अप्सन क प्रकोप, अप्सन ख जोखिम, अप्सन ग आसन्न सङ्कट र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 15, प्रमाणीकरण तालिम कति दिनको हुन्छ? अप्सन क 15 दिन, अप्सन ख 30 दिन, अप्सन ग 40 दिन र अप्सन घ 35 दिन। यसको सही उत्तर रहेको छ अप्सन ख 30 दिन। प्रश्न नम्बर 16, शिक्षकका सक्षमताहरू कसले निर्धारण गरेको हो? अप्सन क विद्यालय शिक्षक किताबखाना, अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र, अप्सन ग शिक्षा तालिम केन्द्र र अप्सन घ शिक्षा मन्त्रालय। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 17, प्रश्न नम्बर 17 मा रहेको छ, शिक्षकको सक्षमताहरूमा तलको मध्ये कुन पर्दैन? अप्सन क विषयवस्तुको ज्ञान, अप्सन ख प्राविधिक पहुँच र गुणस्तर अभिवृद्धि, अप्सन ग सिकारु सम्बन्धी ज्ञान र अप्सन घ शिक्षण सिकाइका तौर तरिका सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन ख प्राविधिक पहुँच र गुणस्तर अभिवृद्धि। प्रश्न नम्बर 18, सँगै बसौँ एक अर्काबाट सिकौँ भन्ने मान्यता कुनसँग सम्बन्धित छ? अप्सन क दूर शिक्षा, अप्सन ख खुल्ला शिक्षा, अप्सन ग निरन्तर शिक्षा र अप्सन घ समाहित शिक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ समाहित शिक्षा। प्रश्न नम्बर 19, कक्षा 2 मा पढाइएको नेपाली विषयको सम्बन्ध कक्षा 3-4 को नेपाली विषयसँग हुन्छ भने यो कस्तो सङ्गठन हो? यो कस्तो सङ्गठन हो? अप्सन क लम्बे सङ्गठन, अप्सन ग समतलीय सङ्गठन, अप्सन ग मिश्रित सङ्गठन र अप्सन घ विशेष सङ्गठन। यसको सही उत्तर रहेको छ अप्सन क लम्बे सङ्गठन। प्रश्न नम्बर 20, सेती परियोजना कति जिल्लामा लागू भएको थियो? अप्सन क 2 जिल्ला, अप्सन ख 3 जिल्ला, अप्सन ग 4 जिल्ला र अप्सन घ 5 जिल्ला। यसको सही उत्तर रहेको छ अप्सन घ 5 जिल्ला। प्रश्न नम्बर 21, विद्यालय शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा रहेका छन्? अप्सन क 8वटा, अप्सन क 9वटा, अप्सन ग 10वटा र अप्सन घ 12वटा। यसको सही उत्तर रहेको छ अप्सन घ 12वटा। प्रश्न नम्बर 22, पाठ्यक्रम विकासको सैद्धान्तिक आधार कुन हो? अप्सन क सक्षमतामा आधारित, अप्सन ख सर्वाङ्गीण बालबालिकाको अवधारणा अनुरूप, अप्सन ग एकीकृत सिद्धान्तको आधारमा र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन घ माथिका सबै। प्रश्न नम्बर 23, शैक्षिक उद्देश्यहरूको वर्गीकरण सबैभन्दा पहिलो पटक कसले वर्गीकरण गरेका हुन्? अप्सन क ब्लुम, अप्सन ख टेलर, अप्सन ग स्किनर र अप्सन घ एडगर डेल। यसको सही उत्तर रहेको छ अप्सन क ब्लुम। प्रश्न नम्बर 24, पाठ्यक्रमका तत्त्वहरूको क्रम कुन सही छ? अप्सन क उद्देश्य, मूल्याङ्कन, विषयवस्तु र क्रियाकलाप, अप्सन ख उद्देश्य, क्रियाकलाप, विषयवस्तु र मूल्याङ्कन, अप्सन ग उद्देश्य, विषयवस्तु, क्रियाकलाप र अनुसरण, क्रियाकलाप र मूल्याङ्कन र अप्सन ग विषयवस्तु, मूल्याङ्कन, उद्देश्य र क्रियाकलाप। यसको सही उत्तर रहेको छ अप्सन ग उद्देश्य, विषयवस्तु, क्रियाकलाप र मूल्याङ्कन। प्रश्न नम्बर 25, गुणस्तर अभिवृद्धिमा शिक्षकले तलका मध्ये कुन भूमिका प्रभावकारी रूपले निर्वाह गर्न आवश्यक छ? अप्सन क विद्यालय व्यवस्थापनमा सुधार, अप्सन ख योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन, अप्सन ग नवीनतम प्रविधिको प्रयोग गरी शिक्षण सुधार र अप्सन घ बालमैत्री शिक्षण। यसको सही उत्तर रहेको छ अप्सन ख योजनाबद्ध शिक्षण र नीति कार्यान्वयन। प्रश्न नम्बर 26, असल नेतृत्वकर्ताको गुण तलका मध्ये कुन होइन? अप्सन क पक्षपातयुक्त व्यवहार, अप्सन ख आत्मविश्वास, अप्सन ग न्यायिक र सकारात्मक, अप्सन घ सहयोगी।
यसको सही उत्तर रहेको छ अप्सन क पक्षपातयुक्त व्यवहार। प्रश्न नम्बर 27, विद्यालयमा शैक्षिक सुशासन कायमका लागि अपरिहार्य तत्त्व तलका मध्ये कुन होइन? अप्सन क सकारात्मक नागरिक समाज, अप्सन ख जनसहभागिता, अप्सन ग विद्युतीय शासन र अप्सन घ शिक्षक मैत्री विद्यालयको प्रशासनिक व्यवस्थापन। यसको सही उत्तर रहेको छ अप्सन घ शिक्षक मैत्री विद्यालयको प्रशासनिक व्यवस्थापन। प्रश्न नम्बर 28, विद्यालयमा सामाजिक परीक्षण मापदण्ड 2078 कहिले स्वीकृत भएको हो? अप्सन क विक्रम सम्वत 2078 असार 26 गते, अप्सन ख विक्रम सम्वत 2078 जेठ 26 गते, अप्सन ग विक्रम सम्वत 2078 फागुन 23 गते र अप्सन घ विक्रम सम्वत 2078 असोज 26 गते। यसको सही उत्तर रहेको छ अप्सन ख विक्रम सम्वत 2078 जेठ 26 गते। प्रश्न नम्बर 29, कार्यमूलक अनुसन्धानको फाइदा तलका मध्ये कुन हो? अप्सन क शिक्षण पश्चात मात्र अनुसन्धान गरिन्छ, अप्सन ख अनुसन्धानको विश्वसनीयता कमजोर हुन्छ, अप्सन ग शैक्षिक कार्यक्रमलाई सुधार गर्ने प्रयास गर्दछ र अप्सन घ अनुसन्धानको नतिजा काल्पनिक र कक्षा कोठामा मात्र सीमित हुन्छ। यसको सही उत्तर रहेको छ अप्सन घ शैक्षिक कार्यक्रमलाई सुधार गर्ने प्रयास गर्दछ। प्रश्न नम्बर 30, कार्यमूलक अनुसन्धानको विशेषता कुन होइन? अप्सन क चक्रिय, अप्सन ख सक्रिय, अप्सन ग लचकता र अप्सन घ रेखीय। यसको सही उत्तर रहेको छ अप्सन घ रेखीय। प्रश्न नम्बर 31, प्रश्न नम्बर 31 मा रहेको छ, शिक्षकमा हुने शैक्षिक व्यावसायिक सक्षमता कुन होइन? अप्सन क नेतृत्व सिप, अप्सन ख शिक्षण पद्धतिको ज्ञान, अप्सन ग विषयवस्तुको ज्ञान र अप्सन घ सिकारुको मनोविज्ञानको ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन क नेतृत्व सिप। प्रश्न नम्बर 32, विश्वसनीयता र वैधता बढी हुने परीक्षा कुन हो? अप्सन क विषयगत परीक्षा, अप्सन ख सामान्य परीक्षा, अप्सन ग वस्तुगत परीक्षा र अप्सन घ मौखिक परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ वस्तुगत परीक्षा। प्रश्न नम्बर 33, स्तर निर्धारण तथा प्रमाणपत्र प्रदान गर्न गरिने मूल्याङ्कन कुन हो? अप्सन क निर्माणात्मक मूल्याङ्कन, अप्सन ख निर्णयात्मक मूल्याङ्कन, अप्सन ग निदानात्मक मूल्याङ्कन र अप्सन घ सामान्य मूल्याङ्कन। यसको सही उत्तर रहेको छ अप्सन ख निर्णयात्मक मूल्याङ्कन। प्रश्न नम्बर 34, कक्षा 8 को परीक्षा कुन तहले सञ्चालन तथा प्रमाणीकरण गर्दछ? अप्सन क सङ्घीय तह, अप्सन ख प्रदेश तह, अप्सन ग स्थानीय तह र अप्सन घ माथिका सबै। यसको सही उत्तर रहेको छ अप्सन ग स्थानीय तह। प्रश्न नम्बर 35, पेपर पेन्सिल टेस्टबाट मापन गर्न नसकेका कुराहरू मापन गर्ने साधन कुन हो? अप्सन क मामला अध्ययन, अप्सन ख मौखिक परीक्षा, अप्सन ग घटनावृत्त अभिलेख, अप्सन घ समूह छलफल। यसको सही उत्तर रहेको छ अप्सन ख मौखिक परीक्षा। प्रश्न नम्बर 36, लेटर ग्रेडिङ प्रणालीको सर्वप्रथम प्रयोग गर्ने व्यक्ति को हुन्? अप्सन क मार्क डुम, अप्सन ख स्टेफन, अप्सन ग लेभिन्स, अप्सन घ कुर्ट लेभिन। यसको सही उत्तर रहेको छ अप्सन क मार्क डुम। प्रश्न नम्बर 37, तलका मध्ये दैनिक पाठ योजनाभित्र नपर्ने अङ्ग कुन हो? अप्सन क उद्देश्य, अप्सन ख मूल्याङ्कन, अप्सन ग शिक्षण सिकाइ क्रियाकलाप र अप्सन घ परीक्षा। यसको सही उत्तर रहेको छ अप्सन घ परीक्षा। प्रश्न नम्बर 38, शिक्षण सिकाइ प्रक्रियाको मूल आधार केलाई मानिन्छ? अप्सन क शिक्षण योजना, अप्सन ख परीक्षा, अप्सन ग पाठ्यक्रम र अप्सन घ नतिजा। यसको सही उत्तर रहेको छ अप्सन ग पाठ्यक्रम। प्रश्न नम्बर 39, तलका मध्ये कुन विधि नयाँ सिद्धान्त निर्माण गर्न प्रयोग हुन्छ? अप्सन क छलफल विधि, अप्सन ख समस्या समाधान विधि, अप्सन ग परियोजना विधि र अप्सन घ कोहर्ट विधि। यसको सही उत्तर रहेको छ अप्सन ख समस्या समाधान विधि। प्रश्न नम्बर 40, मापनका विशेषता अन्तर्गत तलका मध्ये कुन पर्दैन? अप्सन क प्रत्यक्ष मापन हुनु, अप्सन ख परिमाणात्मक हुनु, अप्सन ग सापेक्ष मापन हुनु र अप्सन घ त्रुटिहरूको सम्भावना हुनु। यसको सही उत्तर रहेको छ अप्सन क प्रत्यक्ष मापन हुनु। प्रश्न नम्बर 41, सीपीयू को कार्यक्षमता तलका मध्ये केमा मापन गरिन्छ? अप्सन क बीपीएस, अप्सन ख जीएचजे, अप्सन ग एमपीएस र अप्सन घ भिएलएसआई। यसको सही उत्तर रहेको छ अप्सन घ, यसको सही उत्तर रहेको छ अप्सन ख जीएचजे। प्रश्न नम्बर 42, कम्प्युटरको मस्तिष्क भनेर कुनलाई चिनिन्छ? अप्सन क मोनिटर, अप्सन ख मदरबोर्ड, अप्सन ग पेन ड्राइभ र अप्सन घ सीपीयू। यसको सही उत्तर रहेको छ अप्सन घ सीपीयू। प्रश्न नम्बर 43, कम्प्युटर प्रणालीको भित्र र बाहिर आँखाले देख्न र छुन सक्ने सम्पूर्ण सामानहरूलाई के भनिन्छ? अप्सन क सफ्टवेयर, अप्सन ग प्रोग्रामिङ, अप्सन घ हार्डवेयर र अप्सन घ पोइन्टिङ आइकन। यसको सही उत्तर रहेको छ अप्सन ग हार्डवेयर। प्रश्न नम्बर 44, यदि एसआरइओ शब्दका अक्षरहरूलाई पुनर्गठित गरेर कुनै फुलको अन्तिममा कुन अक्षर रहन्छ? अप्सन क आर, अप्सन ख एस, अप्सन ग ई र अप्सन घ ओ। यसको सही उत्तर रहेको छ अप्सन ग ई। प्रश्न नम्बर 45, एउटा विद्यार्थीले परीक्षामा उत्तीर्ण हुनका लागि 50% अङ्क पाउनुपर्छ। उसले 50 अङ्क प्राप्त गर्दा 30 अङ्क नपुगेर फेल भएछ। अब पूर्णाङ्क कति हो? अप्सन क 170, अप्सन ख 160, अप्सन ग 180 र अप्सन घ 165। यसको सही उत्तर रहेको छ अप्सन ख 160। प्रश्न नम्बर 46, समूहमा नमिल्ने पत्ता लगाउनुहोस्। अप्सन क पनिर, अप्सन ख नौनी, अप्सन ग तेल र अप्सन घ चिज। यसको सही उत्तर रहेको छ अप्सन ग तेल। प्रश्न नम्बर 47, शिक्षण सिकाइलाई व्यावहारिक, उपलब्धिमूलक एवं रोचक बनाउन महत्त्वपूर्ण भूमिका खेल्ने पाठ योजनाको अङ्ग कुन हो? अप्सन क विशिष्ट उद्देश्य, अप्सन ख सिकाइ क्रियाकलाप, अप्सन ग गृह कार्य र अप्सन घ शैक्षिक सामग्री। यसको सही उत्तर रहेको छ अप्सन घ शैक्षिक सामग्री। प्रश्न नम्बर 48, गाउँ र नगर शिक्षा योजना सामान्यतया कति समयका लागि बनाइन्छ? अप्सन क 2, अप्सन ख 3 दिन, अप्सन ग 5 र अप्सन घ 10 वर्ष। अप्सन क 2 वर्ष, अप्सन ख 3 वर्ष, अप्सन ग 5 वर्ष र अप्सन घ 10 वर्ष। यसको सही उत्तर रहेको छ अप्सन ग 5 वर्ष। प्रश्न नम्बर 49, प्रश्न नम्बर 49मा रहेको छ, विद्यालय सुधार योजना कस्तो योजना हो? अप्सन क केन्द्रीकृत, अप्सन ख विकेन्द्रीकृत, अप्सन ग एकीकृत र अप्सन घ अघोषित। यसको सही उत्तर रहेको छ अप्सन ख विकेन्द्रीकृत। प्रश्न नम्बर 50, आजको अन्तिम प्रश्न रहेको छ, शैक्षिक व्यवस्थापनको प्रमुख उद्देश्य कस्तो हुनु पर्दछ? अप्सन क शैक्षिक संगठन निर्माण गर्ने, अप्सन ख शैक्षिक नेतृत्व तयार गर्ने, अप्सन ग शिक्षाले लिएका उद्देश्य प्राप्त गर्ने र अप्सन घ शैक्षिक मूल्याङ्कन गर्ने। यसको सही उत्तर रहेको छ अप्सन ग शिक्षाले लिएका उद्देश्य प्राप्त गर्ने। हुन्छ त सर मिसहरू, आजको विषयवस्तु यहीँ सकिएको जानकारी गराउँदै बिदा हुन्छु। नमस्ते।